किन र कसरी यस प्राधिकरणको स्थापना भएको छ र हामी कुन उद्देश्यमा जाँदैछौँ र हामीले अहिलेसम्म के प्रगति गर्यौँ भन्ने क्रममा केही प्रगति निवेदन गर्न चाहन्छु। पहिलो, हामीले सहकारीहरूको दर्ता र अभिलेखीकरणको लागि नियामक मापदण्ड र निर्देशिका 2082 जारी गरेका छौँ र सहकारीहरू सञ्चालन कसरी गर्ने भन्ने सम्बन्धमा पनि, त्यस सम्बन्धमा पनि कार्यविधि 2082 हामीले जारी गरेका छौँ र सहकारीहरूको साधारण सभा कसरी चाहिँ सञ्चालन गर्ने भन्ने सन्दर्भमा पनि हामीले मापदण्ड अथवा कार्यविधि 82 जारी गरेका छौँ। र अर्कोतर्फ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद विरुद्धको फाइनेन्सिङ जो हुन्छ त्यसको लगानी निवारणको लागि हामीले चाहिँ केही गाइडलाइनहरू, मार्गदर्शनहरू, कार्यविधि 2082 पनि जारी गरिसकेका छौँ। र यस सम्बन्धमा प्राधिकरणको तर्फबाट देशभरका सहकारीहरूको जसले ऋण तथा बचत सम्बन्धी काम गर्छन् तिनीहरूको लागि स्थलगत र गैर स्थलगत सुपरिवेक्षण र नियमनहरू पनि हामीले गर्ने गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले के गरिरहेका छौँ भने चार्टर्ड एकाउन्टेन्ट संस्थासँग हामीले समझदारी गरेका छौँ, त्यो MOU। र पहिलो समझदारी के छ भन्दाखेरि सम्पूर्ण सहकारीहरूको देशभरिको चाहिँ प्रुडेन्सियल अडिट कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यसको मापदण्ड ड्राफ्ट गरिराखेका छौँ। र अर्को कुरा चाहिँ नि यी सहकारीहरूको नियमन सुपरिवेक्षण के कसरी गर्ने र उनीहरूको चाहिँ आर्थिक कारोबारहरूको सेभिङ र क्रेडिटको अवस्था के छ र यसलाई कसरी अडिट गर्ने भन्ने सन्दर्भमा चाहिँ टेक्निकल सपोर्ट लिनको लागि पनि हामीले समझदारी गरिसकेका छौँ। र अर्को कुरा, अब आगामी दिनमा देशभरका सहकारीहरूलाई के कसरी व्यवस्थापन गर्ने, उनको सेभिङ, क्रेडिट र आर्थिक कारोबारहरूको त्यसलाई नियन्त्रण, नियमन, सहजीकरण कसरी गर्ने त भन्ने सन्दर्भमा हामीले चाहिँ एउटा अध्ययन कार्यदल गठन गरेका छौँ र छिट्टै प्रतिवेदन दिने सम्भावना छ। त्यो अध्ययन प्रतिवेदनको आधारमा हामीले ऐन कानुनहरू, कार्यविधिहरू, आफ्ना मापदण्डहरू र ड्राफ्ट गर्नेछौँ र छिटै हामी नेपाल सरकारमा त्यसलाई पेश गर्नेछौँ। त्यसको लागि एउटा महत्त्वपूर्ण अध्ययन प्रतिवेदन तयार हुनेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। बचत ऋण लिने सम्पूर्ण 21,000 बढी हाम्रा जो सहकारी संस्थाहरू छन् उहाँहरूको अनलाइन मार्फत हामीलाई चाहिँ इजाजत लिने, दर्ता गर्ने, अभिलेखीकरण गर्ने प्रक्रियाहरू जारी भएको छ। भलै थुप्रै चाहिँ कठिनाइहरूको छन्, उहाँहरूले कतिपय अवस्थामा प्राविधिक रूपमा सहयोग नपाउँदा पनि हामीलाई प्राप्त नभएका छन्, भएका कुरै अपुरा भइरहेका छन्। भइरहेका कुरा पनि हामीले केही कुराहरू चाहिँ कर्मचारीको अभाव, दक्षताको अभाव, यी सबै हिसाबले चाहिँ हामीले समयमा सम्पन्न गर्न सकेका छैनौँ र प्रगति चाहिँ आशा लाग्दो र सन्तोषजनक रहेकै छ। र फेरि पनि हामीले चाहिँ नि उहाँहरूलाई थप अवसर दिनका लागि हामीले एक महिने चाहिँ सूचना पनि जारी गरेका छौँ, गरिराखेका छौँ। र एउटा यसको महत्त्वपूर्ण पक्ष भनेको के भने दोहोरो कार्यक्षेत्र रहेको छ अहिले पनि। नेपाल सरकारले यसलाई छुट्टै नियामक निकायको रूपमा लिने, पहिले मापदण्ड बनाउने, त्यसपछि सञ्चालन हुनुपर्नेमा पहिला सञ्चालन पछि मापदण्ड हुँदाखेरि सहकारीहरू देशभर जोखिममा बढेको, सहकारीहरूमा चाहिँ धेरै शोषणका घटनाहरू, ठगीका घटनाहरू आउने गरेको, व्यवस्थापन र बचतकर्ताहरूको बिचमा झैझगडा भइरहेको, मुद्दा मामिला भइरहेको, यी घटनाहरूले गर्दा यसलाई चाहिँ नि एकीकृत र स्वायत्त संस्थाको रूपमा स्थापना गर्नका लागि अहिले पनि दोहोरो कार्यक्षेत्र रहेका संस्थाहरू छन्। यसमा पनि मन्त्रालयले ध्यान पुर्याउने नै छ। यसको लागि छुट्टै ऐन, स्वायत्त निकाय, प्रोफेसनल बडीबाट चाहिँ फाइनेन्सिङ, क्रेडिट फाइनेन्सिङका कामहरू चाहिँ गर्नका लागि आवश्यक संरचनागत सुधार गर्नका लागि चाहिँ हामीले जो होमवर्क गृहकार्य गरिराखेका छौँ त्यो चाहिँ नि आशा लाग्दो छ। हजुरहरूलाई मैले यो निवेदन गर्न चाहन्छु। र विश्वभरिको एउटा सिनेरियो हेर्दाखेरि संसारभर चाहिँ सहकारीले 10% रोजगारीमा योगदान गरेका रहेछ। 28 करोड मानिसहरू यसमा चाहिँ रोजगार रहेछन् र 61 लाख नेपालमा पनि केही न केही रूपमा सहकारीमा आबद्ध छन्। 35,000 सहकारीहरू लगभग छन्, त्यसमा 21,000 22,000 जति हाम्रो बचत र ऋणका सँगसँगै यति ठुलो बृहत चाहिँ आर्थिक संरचनामा योगदान गर्ने सहकारी क्षेत्रलाई नेपाल सरकारले महत्त्वपूर्ण प्राथमिकताका साथमा चाहिँ अगाडि बढाएको र।
हजुरहरूलेबाट पनि चाहिँ यसमा चाहिँ सरसहयोग पनि भइरहेको, सरकारवालाहरूको पनि विभिन्न चरणमा विभिन्न वर्षहरूमा विभिन्न कालखण्डमा योगदान हुँदै यो अवस्थामा आइरहेको, जिडिपीमा पनि 4% योगदान भइरहेको यो ठुलो क्षेत्रलाई एउटा चाहिँ नि अर्थतन्त्रको महत्त्वपूर्ण अवयवको रूपमा रहेको निकायलाई
डल्ले दाइको भन्दा मेरै आवाज राम्रो छ।
बढाउनका लागि हाम्रो चाहिँ आफ्नो चाहिँ नि सपोर्ट रहनेछ भन्ने आशा पनि लिएको छु। र साथै पुनः हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो वार्षिक समारोहमा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रा प्राधिकरणका बोर्ड सदस्यज्यूहरूलाई समेत पुनः हार्दिक स्वागत गर्दै यो स्वागतको मन्तव्य यहीँ अन्त्य गर्दछु। धेरै धेरै धन्यवाद।
धन्यवाद। भर्खरै सम्मानित हुनुभएका व्यक्तित्व सहकारी नियमन प्राधिकरणका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व सचिव श्रीमान अर्जुन पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणको प्रथम वार्षिकोत्सव समारोह कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र समादरणीय तपाईँ सम्पूर्ण उपस्थित सहभागी साथीहरू र पत्रकार साथीहरू, सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने मूल उद्देश्यबाट यो संस्था स्थापना भएको आज एक वर्ष भएको छ र विगतमा देखिएका समस्याहरूलाई समाधान गर्न हाम्रा प्रयत्नहरू कति सफल भए, अब हाम्रो दिशा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा वार्षिक समीक्षा, वार्षिक उत्सव कार्यक्रममा समीक्षा हुनु स्वाभाविक हो र आवश्यक छ। त्यो सन्दर्भमा यो कार्यक्रमको सार्थकता छ भन्ने मलाई लाग्छ। यो कार्यक्रममा, यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि बोलाएर सम्मानसहित आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू सुरु गर्छु। जनताको अन्तिम संरक्षक सरकार हो, राज्य हो। त्यसो हुनाले जनताको जीवधनको संरक्षण गर्ने हाम्रो कर्तव्य हुन्छ, सरकारको कर्तव्य हुन्छ। अर्थतन्त्रका तीन खम्बा भन्छौँ हामी, सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र। जहिलेसम्म हामीले यो अर्थतन्त्रमा सहभागिता स्वीकार्छौँ त्यो बेलासम्म सहकारीको अपरिहार्य आवश्यकता छ, त्यसबाट हामी बाहिर जाने अधिकार हामीलाई छैन। त्यसो हुनाले आजको आवश्यकता सहकारी प्रवर्धन हो। सहकारी क्षेत्रको प्रवर्धन बिना अर्थतन्त्र सबल बन्न सक्दैन भन्ने हिसाबले हामी अगाडि जानुपर्छ र सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई क्रमशः हल गर्दै जानुपर्छ। तर हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, सहकारी समस्याले नछोएको कुनै घर व्यक्ति छैन। कि हामी जम्माकर्ता छौँ, कि ऋण खाएका छौँ, कि हामीले बदमासी गरेर ठगेर हिँडेका छौँ, कहीँ न कहीँ हामी छोइएका छौँ। हामी त्यो विषयमा टच गरेका छौँ। त्यसो हुनाले पनि यो समस्या राष्ट्रिय समस्याको रूपमा छ। त्यसो हुनाले सरकारले यो क्षेत्रमा देखिएका समस्या समाधान गर्नलाई सहकारी क्षेत्रको नियमन हुनुपर्छ भन्ने सन्दर्भमा गत वर्ष यो संस्थाको स्थापना भएको हो र हामीले यो संस्थाको स्थापनामा हाम्रो विवेक र बुद्धिले तत्कालीन अवस्थालाई हेरेर हामीले जे गर्न सक्यौँ यो संस्थाको स्थापनामा, त्यसमा एक अर्थमा म पनि तपाईँहरूसँग खुसी साझा गर्न सक्छु। तर त्यो खुसी त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला यसमा सानो सानो रकम बचत गरेका बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउँछन्। सहकारी क्षेत्रबाट हाम्रो उन्नति र प्रगति हुन्छ भनेर ग्रामीण दूरदराजका किसान मजदुरहरूले अनुभूत गर्छन्, सुरक्षाको एउटा आफूलाई महसुस गर्छन्। त्यति बेला मात्रै यो संस्थाको उद्देश्य सार्थक हुन्छ भन्ने लाग्छ। संस्थाको स्थापना पश्चात यसमा आबद्ध सम्बद्ध पक्षहरूले सबै क्षेत्रबाट म अध्यक्ष हुँदा पनि सहयोग पुर्याउनु नै भएको हो। त्यो सहयोगको लागि यहाँहरूलाई अहिले पनि म स्मरण गर्न चाहन्छु र मसँग समितिमा रहेर काम गर्ने साथीहरूले पनि अत्यन्त मेहनतको साथ सुरुवाती अवस्थामा काम गर्नुभएको हो। मलाई लाग्छ यो इस्टाब्लिस फेजमा हामीले धेरै नियमनका कुराहरू, धेरै नियमावलीका कुराहरू, धेरै प्रक्रिया कुराहरू स्थापना गर्नुपर्छ। त्यो गर्दा हामीले असल अभ्यासहरूलाई, विश्वका असल अभ्यासहरूलाई हेर्ने एउटा आधार हो भने दोस्रो आधार भनेको ग्राउन्ड रियालिटी, हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरू, हाम्रो अर्थतन्त्रको जग, हाम्रा अर्थतन्त्रका प्लेयरहरूको चाहिँ अवस्था, यी सबै कुरालाई हेरेर यो संस्थाको चाहिँ काम कारबाहीलाई अगाडि बढाउनुपर्छ, अझै पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र आजको सन्दर्भमा एक वर्ष हामीले पार गरिरहँदा मैले पनि बाहिर बसेर यो संस्थाले गरेको कामलाई हेरिरहँदा हामी यो संस्थाले लिएको उद्देश्य उन्मुख भएर अगाडि बढेका छौँ, तर जनताले अपेक्षा गरे अनुसारको डेलिभरी अझै पनि हामीले दिन सकेका छैनौँ, केही समय पनि लाग्छ। सहकारी क्षेत्रमा देखिएका ठगी र अन्यत्र देखिएका ठगी अथवा चाहिँ सार्वजनिक अपराधहरूमा फौजदारी अपराधहरूको प्रकृति के फरक रहेछ भने हामीले यहाँ सहकारी ठगहरूलाई ल्याएर कारवाही गरेर जनता खुसी हुँदैन। जहिलेसम्म जनताले त्यो डिपोजिटरले डिपोजिट पाउँदैन अरू कुनै कारवाहीले चाहिँ हुनेवाला छैन। त्यस कारण त्यो डिपोजिट फिर्ता गर्ने सन्दर्भ अत्यन्त महत्त्वपूर्ण छ र अहिले सरकारले त्यो डिपोजिट फिर्ता गर्ने साना बचतकर्ताहरूको हितको लागि खास गरेर डिपोजिट फिर्ता गर्ने हिसाबले पनि एउटा रिभल्भिङ फन्डको कन्सेप्ट लिएर आएको छ। आशा गरौँ त्यो फन्डबाट मार्जिनलाइज बचतकर्ताहरू, एउटा सीमाङ्कित बचतकर्ताहरूले आफ्नो बचत फिर्ता गर्छन् र यो अर्थतन्त्रमा सहकारी क्षेत्रको विश्वास फेरि फर्केर आउँछ भन्ने हामी विश्वास गर्छौँ। त्यो हिसाबले काम गर्न हामी सबैलाई आजको दिनले प्रेरणा मिलोस् भन्ने पनि यहाँ सबैमा शुभेच्छा व्यक्त गर्न चाहन्छु।
श्रीमान केशव बडाज्यूलाई आफ्नो भनाइसहित आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
निर्माण गर्दाखेरि पनि म त्यही प्राकृतिक स्रोत साधन वातावरण समितिमा रहेर त्यतिखेरको आफ्नो बुद्धि भए जति खन्याएर सहकारी ऐन 2048, त्यसपछि अर्को फेरि 74को सहकारी ऐन पनि र वर्तमान संविधानको प्रस्तावनादेखि लिएर 308 धारा 9वटा अनुसूची, जसमध्येमा अनुसूचीहरूमा र खास गरिकन धारा 50-51ले तीन खम्बे अर्थनीति अगाडि बढाउने कुरा अठोट गरेको छ र संविधानको प्रस्तावनालाई preamble is the heart of constitution भनेर भनिन्छ र त्यो समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट गरेको छ र त्यसको निम्ति सहकारीमा नटेकिकन समाजवादको सहमा पनि पाइला सार्न सकिँदैन। त्यसले गर्दा यो धेरै महत्त्वपूर्ण संविधान छ र ऐन कानुनहरू भनेको प्रायःजसो बेला बखतमा परिमार्जन गरिराख्नुपर्ने छ र अहिले केही आएका निर्देशनहरू इत्यादिको बारेमा सहकारी आन्दोलनका असाध्यै जेन्युन सहकारी आन्दोलनको पनि केही गुनासाहरू छन्। अलिअलि चाहिँ मैले एक दुईवटा शब्द भन्नुपर्छ। जहाँ दुखेको छ औषधि त्यहीँ लाउनुपर्छ। अहिले जुन देखिएको प्राधिकरणका अब के अरे यो समस्या समाधानको जिम्मेवार व्यक्तित्व पनि यहीँ हुनुहुन्छ, मान्य मन्त्री हुनुहुन्छ, सबै जिम्मेवार हुनुहुन्छ। अहिले देखा परेका नाउँ आएका करिब 200 र मेरो अनुमानमा मैले अध्ययन गरे अनुसारको म चाहिँ देशको प्राय सबै 753वटै पालिकामा पुगेको मान्छे पर्छु र चाहिँ हेर्दाखेरि चाहिँ 300 जतिमा समस्या छ र सङ्ख्या जुन आएको छ आर्थिक सर्वेक्षणले पृष्ठ 81मा चाहिँ भए बमोजिमको अघि प्रस्तुत गर्दा उठाउनुभयो, तर एउटा मान्छे दुईटामा पनि सदस्य हुने हुनाले त्यो चाहिँ अब लगभग चाहिँ 30,000 प्राइमेरी सहकारी छन्, 32,900 होइन र सदस्यहरू 1 करोड 9 लाख भनेर त्यहाँ आएको छ, करिब 75 लाख सदस्य छन् भन्ने विश्लेषण हो। र यो बारेमा भर्खरै आदरणीय मान्य मन्त्रीज्यूले समेत हामीले पनि विमोचनमा भाग लियौँ। यसमा राखेको छ कि सहकारीले के गर्यो के गरेन भन्ने विषयमा पनि यसमा थुप्रै आदरणीय विद्वानहरूको विषय छ। र यो स्थितिमा समस्या मात्रै होइन, करिब 330,000मा 300वटामा प्रब्लम हो। त्यसमध्ये अहिले गत 36 महिनादेखि जुन बहुचर्चित संस्थाहरूको नाउँ छ, म नाउँ लिन चाहन्न, तीमध्ये कतिपय चाहिँ सुरुमा सहकारी थिए, 10-12 वर्षदेखि सहकारीबाट डिरेल भएका हुन्। कैयौँ त सहकारी जन्मकालदेखि नै सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप गर्ने भएको कारणले उत्पन्न भएको समस्या हो र आम समस्या होइन। बचत ऋण सहकारीका आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ। करिब चाहिँ बचत ऋण सहकारीमै दर्ता भएका 14,000 संस्थाहरू हुन्। ती 14,000 मध्ये बचत ऋण सहकारी केन्द्रीय सङ्घको 64वटा जिल्ला सङ्घ र केन्द्रमा समेत आबद्ध भएका करिब 11,000 छन्। त्यसमध्येमा दुईटा कि तिनटामा मात्रै प्रब्लम आएको छ, जो श्रृङ्खलामा गाँसिएका छन्। नगाँसिएका दर्ता राज्यले गर्छ, अनि त्यसपछि मोमिनका कसैलाई थाहा हुँदैन, केन्द्रीय सङ्घलाई थाहा हुन्न, महासङ्घलाई थाहा हुन्न, जिल्ला सङ्घलाई थाहा हुन्न। जिल्लामा आबद्ध 74को ऐनले एक तहमाथि अनिवार्य सामेल हुनुपर्छ भनेको छ। ती कोही पनि अहिले जुन 36 महिनादेखि चर्चामा आएका कुन चाहिँ जिल्ला सङ्घमा आबद्ध भएको छन् भन्दाखेरि चाहिँ प्रश्न के हो भने राज्य र मोमिनको बिचमा समस्या उत्पन्न हुन नदिनको निम्ति चाहिँ अति गम्भीर भएर अगाडि बढ्न जरुरी छ। प्राधिकरणले यी काममा चाहिँ गहिराइमा पुगोस् र आदरणीय नेपाल सरकारका मान्य मन्त्रीज्यू, सचिवज्यू, रजिस्ट्रारज्यूहरू, उहाँहरूलाई मेरो निवेदन के गराइ छ भने यो प्राधिकरणलाई जनशक्तिको हिसाबले सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता बुझेका जनशक्तिहरू हुनु पर्यो। अब हाम्रो दुःख अन्यथा नमान्नु होला। अब यो वर्तमान सरकार चाहिँ 4 महिना चान्चुन भएको छ, तर मान्य मन्त्रीज्यू पनि दुईजना फेरिनुभयो, सचिवज्यू पनि दुईजना फेरिसक्नुभयो, रजिस्ट्रारज्यू पनि दुईजना फेरिसक्नुभयो। भन्दाखेरि अलिअलि बुझ्दै जानुहुन्छ, सहकारीको दर्शन सिद्धान्त बुझ्दै जानुहुन्छ, फेरि सरुवा हुन्छ। त्यसले गर्दा म निवेदन के गर्छु भने सहकारी क्षेत्रको अफिसरहरू खास गरिकन रजिस्ट्रार समेतको र त्यो पालिकादेखि लिएर प्रदेशमा पनि तिनलाई कम्तीमा 3 महिने प्रशिक्षण अनिवार्य हुनुपर्दछ र विशेष परिस्थिति परेको बाहेक 3 वर्षसम्म सरुवा नगर्ने मात्रै व्यवस्था गर्यो भने यो समस्याको चाहिँ 90% हल हुन्छ। अब नयाँ आउनुहुन्छ, एनजिओ र सहकारी एउटै बुझ्ने मान्छेहरू आउनुहुन्छ, जबकि दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले एनजिओ छुट्टै हो, कम्पनी छुट्टै हो, सहकारी छुट्टै हो। सहकारी कोअपरेटिभ भनेको चाहिँ यो छुट्टै दर्शनबाट निर्देशित छ, एउटै दर्शन होइन। यो चाहिँ कोअपरेटिभ चाहिँ सोसल बिजनेस, यो सामाजिक व्यवसाय हो। तर सानो ठुलो सबै हुन्छ। जस्तो महेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँ लामो समय नेतृत्व गर्नुभएको सहारामा 1.5 लाख सदस्य छन्, 2 लाख पुग्यो, अब ठिक छ, अलिअलि तलमाथि हुन्छ होइन। भन्दाखेरि चाहिँ अर्बौँ कारोबार गर्छ नेपाल। अब हिजो अस्ति मात्रै त्यहाँ चाहिँ कार्यक्रममा छ। अब एनएमसीको चाहिँ अब करिब 1.5 लाख सदस्य छन्, 16 अर्ब कारोबार गर्छ, 1100 प्राइमरी कोअपरेटिभमा 1100 कर्मचारी छन् त्यहाँ चाहिँ। भन्दाखेरि यो धेरै राम्रो, ठुलोले पनि राम्रो गरे पनि छ, सानोले भएर पनि गल्ती गरे पनि छ। यहाँ सहकारी भनेको आकार ठुलो भएर बिग्रिया हो कि आदि इत्यादि। अब यो शाखा बन्द गर्ने कुरा हिजो अस्ति आयो भन्ने मैले सुने। शाखा के छ भने बचत ऋण सहकारीको मात्रै कारोबार गर्ने सकभर जिल्लाभरि शाखा भए पनि हुन्थ्यो कि भन्ने चर्चा भएको हो। तर जो शाखा बनिसकेका छ, त्यसले काम गरिसकेका छ भने त्यसले गल्ती गरे भए गल्तीलाई करेक्सन गराउने हो। तर शाखा अब मैले नाउँ लिन अप्ठ्यारो छ होइन, भक्तपुरमा दर्ता भएको एउटा जुन चाहिँ मोरङमा र धनगढीसम्म जान पर्दैन थियो र अलिकति बिग्रेको त्यो भयो। त्यसले गर्दाखेरि जुन जुन बिमारीमा परेका छन् शाखा भए बापत त्यसलाई त्यही ढङ्गले हेरियोस्। जुन चाहिँ त्योभन्दा शाखा भएर पनि राम्रै गरेको छ भने त्यसलाई अन्यथा ढङ्गले लिनु भएन। मेरो निवेदन गरायो, मान्य मन्त्रीज्यूलाई निवेदन गरायो। त्यसले गर्दा यी ध्यान दिउँ। मैले लामो समय लिन्न र असाध्यै विद्वान व्यक्तित्व।
उपाध्यक्ष श्री खेमबहादुर पाठकज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्दछु।
अहिले मलाई अलिकति लागिरहेको कुरा यो अझ गतिसँग जान्थ्यो होला। यहाँ चाहिँ अलिक जनशक्ति नपुगिरहेको हो कि, स्रोत साधनको अलि अभाव भएको हो कि भन्ने मलाई महसुस भएको छ। यहाँ मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ कि यो संस्था जन्माएर त्यसलाई हामीले स्रोत साधनले अलिक बलियो बनाउन सकेनौँ भने हाम्रो विभागको जस्तो हाम्रो सहकारी विभाग छ, तर विभागमा जनशक्ति नभएको कारणले कति सहकारीको चाहिँ समस्या के छ भन्ने कुरा पहिचान गर्न पनि सकेका छैन। निकाय धेरै भएर भन्दा पनि त्यो निकायले काम गर्न सक्ने कामकाजी बनाउने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लागेको छ। तर पनि अहिले थोरै जनशक्ति भएर पनि सुरु पनि छ, तैपनि कामहरू चाहिँ राम्रो ढङ्गले अगाडि बढेको हामीले महसुस गरिरहेछौँ। त्यस भएर यसलाई अझ व्यवस्थित, अझ बलियो बनाउनको लागि चाहिँ सरकारकै तर्फबाट यसलाई ध्यान दिनुपर्छ कि, किनभने धेरै समस्याको बिचबाट जन्मेको चिज हो यो, त्यसलाई व्यवस्थापन गर्नको लागि। फेरि यो पनि काम गर्न खोजेको छ, तर स्रोत साधनको अभावले चाहिँ यसले गति दिन सकेन भने भोलि बिहान यो पनि आशा गरे जस्तो नहुन सक्छ कि।
गुरुप्रसाद पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा ड्यासमा आमन्त्रण गर्दछु।
नमस्कार र यहाँहरू सबैलाई स्वागत पनि चाहिँ छ। सर्वप्रथम म सहकारी नियमन प्राधिकरणको प्रथम वार्षिकोत्सवको उपलक्ष्यमा सबैलाई हार्दिक स्वागत सँगसँगै हार्दिक बधाई पनि दिन चाहन्छु। आज हामीहरू एउटा महत्त्वपूर्ण उपलब्धिको साक्षी बनिरहेका चाहिँ छौँ। सहकारी नियमन प्राधिकरण स्थापना भएको एक वर्ष पुरा भएको चाहिँ छ। म त्यो दिनको सम्झना गर्न चाहन्छु। यही हलमा आजभन्दा एक वर्ष अगाडि तत्कालीन अध्यक्ष अर्जुन सर, जसले चाहिँ सहकारी नियमन प्राधिकरण स्थापनाकालीन अध्यक्षको भूमिकामा आउनुभएको चाहिँ थियो। मदनजी मन्त्रालयबाट चाहिँ सहसचिवको हिसाबले आउनुभएको चाहिँ थियो। म नेपाल राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशक पदेन सदस्यको हिसाबले चाहिँ आएको चाहिँ थियौँ। हामीले त्यति बेला तत्कालीन माननीय मन्त्रीज्यूबाट शपथ लिएर यो क्षणको सुरुवात त्यसरी गरिएको चाहिँ थियो। यो केवल एउटा संस्थाको मात्रै वार्षिकोत्सव मात्र होइन, यो वास्तवमा नेपालको अर्थतन्त्रको एउटा संवाहक क्षेत्र सहकारी क्षेत्र चाहिँ हो। अहिले जतिसुकै कुरा गरे पनि यो अलि बिरामी पनि छ, सङ्ख्यात्मक हिसाबले हामी कुरा गरौँला। त्यो क्षेत्रलाई नयाँ दिशा दिनको लागि, नयाँ मोड दिनको लागि, हामीले यो नीतिगत मोड ल्याउनको लागि यो सहकारी नियमन प्राधिकरणको स्थापना एक वर्ष अगाडि भएको हो। आज म मेरो मन्तव्यमा म तीनवटा कुरामा केन्द्रित रहेर आफ्ना भनाइहरू राख्ने चाहिँ छु। पहिलो, सहकारी नियमन प्राधिकरण किन आवश्यक पर्यो भन्ने बारेमा म राख्ने चाहिँ छु। दोस्रो, यसलाई कसरी मजबुत बनाउने हो भनेर चाहिँ म केही कुरा राख्ने चाहिँ छु। तेस्रो, त्यसको लागि माननीय मन्त्रीज्यू, सचिवज्यू र मन्त्रालयबाट अथवा नेपाल सरकारबाट हामी के अपेक्षा गरिरहेका चाहिँ छौँ भनेर तेस्रो बुँदामा म राख्ने चाहिँ छु। पहिलो बुँदा, सहकारी नियमन प्राधिकरण किन जन्मियो भनेर म धेरै चाहिँ छलफल गर्ने छैन, किनभने यो हामीलाई सबै जगजाहेर भएको कुरा हो। नेपालको सहकारी आन्दोलनको इतिहास नेपालका ब्याङ्कहरूभन्दा पुरानो चाहिँ छ। सहकारी नियमन सम्बन्धमा 2013 सालमा कार्यकारी आदेश ल्याएर सहकारी जन्माउने बेलामा नेपालमा जम्मा एउटा ब्याङ्क थियो, नेपाल ब्याङ्क लिमिटेड। त्यसपछि हामीले 2016 सालमा सहकारी ऐन ल्यायौँ। 2018 सालमा सहकारी सम्बन्धी नियमहरू आए। त्यसपछि पहिलो योजनाकाल 2013-14देखि 2018-19 सालसम्ममा पहिलो योजनाकाल प्रथम पञ्चवर्षीय योजना कालखण्डमा 378वटा सहकारी जन्मिए। दोस्रो योजना काल जुन 3 वर्षको चाहिँ थियो, त्यो 2018-19देखि 2021-22सम्ममा 542वटा सहकारी संस्थाहरू जन्मिसकेका चाहिँ थिए। त्यसपछि मात्र बल्ल नेपालमा दोस्रो वाणिज्य ब्याङ्क नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको हो। विक्रम सम्वत 2041 सालमा जब राष्ट्र ब्याङ्कले तथा नेपाल सरकारले ब्याङ्किङ क्षेत्रमा विदेशी लगानी समेत भित्राएर विदेशी जोइन्ट भेन्चर ब्याङ्कहरूको स्थापना काम गर्ने सुरुवात गर्यो, त्यति बेला पनि हाम्रो वित्तीय पहुँच, वित्तीय समावेशिता अत्यन्तै कमजोर चाहिँ थियो। यसको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा नीति अवलम्बन गर्यो, केही सहकारीहरूलाई सीमित ब्याङ्किङ कारोबारको लाइसेन्स दिने काम सुरुवात गर्यो। 2050को दशकमा करिब 3 दर्जन जति बचत ऋणको कारोबार गर्ने सहकारीहरूलाई सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत नेपाल राष्ट्र ब्याङ्कले दियो। त्यसपछि केही कामहरू हुँदै गए। राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त गरेका ती सहकारीहरू मोडल सहकारीको रूपमा चाहिँ नि थिए। तिनले राम्रै खालको सुरुवात, राम्रै खालको कामहरू गरिरहेका चाहिँ थिए। यो बिचमा सहकारी ऐन 2074 आयो। 74ले सहकारीहरूलाई छुट्टै नियामक निकायसहित एउटा इन्डिपेन्डेन्ट संस्थाको रूपमा मान्यो। त्यसपछि राष्ट्र ब्याङ्क सहकारीबाट बाहिरियो। 2075 साल साउनमा एउटा सर्कुलर नै निकालेर अब हामी सहकारी नियमनमा छैनौँ, हामीले नियमन अथवा निर्देशन गर्दै आएका 16वटा सहकारीहरू चाहिँ बाँकी रहेका चाहिँ थिए। ती सहकारीहरू पनि सहकारी विभाग अन्तर्गत, सहकारी ऐन अन्तर्गत चाहिँ अब सञ्चालन हुने चाहिँ छन्, मार्ग निर्देशन हुने चाहिँ छन् भन्ने हिसाबले राष्ट्र ब्याङ्कले छोड्यो। त्यसपछि र त्योभन्दा अगाडिदेखिले सहकारीमा एउटा खालको विचलन जस्तो आइसकेको चाहिँ थियो। केही गम्भीर संरचनागत समस्याहरू पनि आए अनि ती समस्या आउनका केही कारणहरू जगजाहेर छन्। बचत ऋण सहकारीहरूले ब्याङ्क तथा वित्तीय संस्थाले जस्तो वित्तीय मध्यस्थता सम्बन्धी काम गर्न सुरुवात गरे। सदस्यहरूका लागि सदस्यहरूद्वारा सदस्यहरू मार्फत सञ्चालन गर्नुपर्ने सहकारीहरूले नाम मात्रका सदस्यहरू बनाएर ठुलो बचत सङ्कलन गर्ने र ठुलो लगानी गर्ने काममा ब्याङ्कले जस्तो काम चाहिँ सुरुवात भयो। तर विवेकशील नियमन, प्रुडेन्सियल रेगुलेसन र सुपरभिजन सुपरिवेक्षण गर्न सकिएन। यसपछि संस्थामा कमजोर सुशासन भयो, जोखिमपूर्ण लगानीका कामहरू भइरहे। यसपछि संवेदनशील कुरा त कन्ज्युमरको अथवा बचतकर्ताको संरक्षण हुन सकेन। यही सिलसिलामा हामीले देखेको तिनवटा खालका रिस्कहरू गम्भीर रूपमा देखा परे। पहिला ग्राहकको चाहिँ संरक्षण सम्बन्धी कन्ज्युमर प्रोटेक्सन रिस्क देखा पर्यो। त्यसपछि अर्को वित्तीय स्थायित्वमा समेत चाहिँ केही दरार आउन यसले चाहिँ सुरुवात गर्ने हो कि भन्ने कुरा देखियो, फाइनेन्सियल स्टेबिलिटी सम्बन्धी रिस्क देखियो। अर्को ड्युल ब्याङ्किङ अथवा द्वैत ब्याङ्किङ अथवा स्याडो ब्याङ्किङ सम्बन्धी जस्तो देखियो। म यसलाई उदाहरण दिन्छु। हामीसँग प्रशस्त सहकारी चाहिँ थिए, ब्याङ्क पनि प्रशस्त चाहिँ थिए। माथिल्लो तलामा हुने ब्याङ्कले 5 लाख कर्जा दिन पर्यो भने तपाईँ हेर्नुहोस्, 9 थरी कागज, केवाइसी, विभिन्न कुराको एनालाइसिस, भ्यालुएटर भ्यालुएसन गर्छ, त्यो हेरेर दिन्छ, एसेसमेन्ट गर्छ। तर सहकारीले त्यही तल्लो तलामा हुने सहकारीले 50 लाख कर्जा प्रवाह गर्दा पनि ती कुराहरूलाई नजरअन्दाज गरियो, हेरिएन। समस्या त्यहाँबाट सिर्जना भयो। अन्तर्राष्ट्रिय संस्थाहरू, ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कले के भन्छन् भने जहाँ जहाँ बचत अथवा पैसाको कारोबार हुन्छ, जहाँ जहाँ लोनको अथवा ऋणको कारोबार हुन्छ, ती संस्था नियमन हुनुपर्छ, ती संस्थालाई गहिरो सुपरभिजन गर्नुपर्छ भनिन्छ। म यहाँ पूर्व अमेरिकी एउटा केन्द्रीय ब्याङ्कको गभर्नरले भनेको एउटा चाहिँ मार्मिक एउटा शब्द अथवा स्टेटमेन्ट म सुनाउन चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, वित्तीय संस्थाहरूको उचित रूपमा नियमन गरिएन भने, संस्थाहरूको नियमन गरिएन भने त्यसको लागत केवल ती संस्थाहरूको मात्रै होइन, सम्पूर्ण अर्थतन्त्रले बेहोर्नुपर्छ। भयो यहाँ यही भयो हाम्रोमा। त्यही कारण नेपाल सरकारले यो ग्राउन्ड रियालिटीमा रहेर नेपाल सरकारले सहकारी ऐन संशोधन गरेर स्वतन्त्र स्वायत्त विषयको सहितको एक प्राविधिक नियामक निकायको रूपमा सहकारी नियमन प्राधिकरणको स्थापना गरेको तपाईँ हामीलाई सबैलाई जगजाहेर छ। र सहकारी नियमन प्राधिकरण यो पृष्ठभूमिमा हामीले यसरी चाहिँ नि ल्याइएको हो। सबै सहकारी अभियानकर्मीहरू, विज्ञहरू, मन्त्रालय कर्मचारीज्यूहरू, कर्मचारी साथीहरू, मन्त्रीज्यूहरू सबै मिलेर आवश्यकता महसुस गरेर हामीले स्थापना गरेको यो एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ हामीले स्थापना गर्न खोजेका हौँ, जसले हाम्रो मनसाय भनेको सिस्टमिक रिस्क म्यानेजमेन्ट गरिदियोस्, वित्तीय स्थायित्वलाई यसले बरकरार राख्नलाई सहयोग गरोस् र सदस्यहरूको चाहिँ भलो सधैँभरि कायम रहिरहोस् भन्ने चाहिँ नि हाम्रो चाहना हो। अब म दोस्रो मेरो टपिक्स, प्राधिकरणलाई कसरी मजबुत बनाउने, यसलाई त्यो हाम्रो परिकल्पनालाई साकार दिनको लागि अथवा यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा मैले के चारवटा कुरा चाहिँ राखेको चाहिँ छु। पहिलो हो स्वायत्तता, अटोनोमी। स्वायत्तता तीन प्रकारको हुन्छ।
कानुनी स्वायत्तता, लिगल अटोनोमी, वित्तीय स्वायत्तता, फाइनेन्सियल इकोनोमी अथवा चाहिँ अर्थोपार्जनमा स्वायत्तता अथवा आर्थिक रूपमा स्वायत्तता, अर्को चाहिँ छ फङ्सनल अटोनोमी, कार्यात्मक स्वायत्तता। यो तिनवटा स्वायत्ततामा हामीले चाहिँ नि त्यसलाई दखलन्दाज गर्न दिनु हुँदैन भनेर मान्यता राखिन्छ। दोस्रो हो यसले गर्नुपर्ने अनुपातिक अथवा समानुपातिक निरीक्षण, प्रोपोर्सनेट रेगुलेसन। किनभने सहकारीहरू एउटै वर्गका छैनन्। गाउँमा हुने एउटा खालको अर्ग्यानिक सहकारी, साना सदस्य, थोरै सदस्यहरूद्वारा सञ्चालित, सबैले चिन्ने, सबैले जान्ने मेम्बरहरू, सबै नजिकका आफन्तहरू मिलेर खोलेको सहकारीलाई गर्ने नियमन र यहाँ अरबौँको कारोबार गर्ने सहकारीलाई गर्ने नियमन नितान्त फरक हुनुपर्छ। त्यसलाई नै समानुपातिक सुपरिवेक्षण अथवा नियमन भनिन्छ। त्यो काममा सहकारी नियमन प्राधिकरणले काम गर्नुपर्छ। तेस्रो हो प्राविधिक दक्षता र डिजिटल सुपरिवेक्षण। हजारौँ सहकारीहरू मुलुकभरि रहेका कार्यक्षेत्र बनाएका सहकारीहरूले म्यानुअल इन्टरभेन्सनबाट अथवा भौतिक रूपमा उपस्थिति रहेर निरीक्षण गर्न धेरै गाह्रो चाहिँ छ। त्यसको लागि हामी डिजिटाइजेसन र डिजिटल्ली र राजनीतिक समर्थन, मैले पोलिटिकल सपोर्ट भन्न खोजेँ अहिले यसमा। हामीले जुन स्पिरिटले सहकारी नियमन प्राधिकरण स्थापना गरेका चाहिँ थियौँ, अर्जुन सर त्यहीँ हुनुहुन्छ, हामीले जसरी त्यसको चाहिँ स्पिरिट राखेर चाहिँ नियमन प्राधिकरण बनायौँ, त्यो स्पिरिट बरकरार रहिरहोस् भन्ने हामी चाहन्छौँ। त्यो मन्त्रालयमा त्यो जीवन्त रहिरहनुपर्छ। मन्त्रालयको सचिवजीहरूले हेर्ने बेलामा सचिवजीहरू फेरिनुहुन्छ, सहसचिवजीहरू फेरिनुहुन्छ, तर त्यहाँ चाहिँ त्यो एउटा डिएनए रहिरहनुपर्छ भन्ने हाम्रो अपेक्षा, हामी रिक्वेस्ट चाहिँ त्यो रहन्छ। दोस्रो हो स्रोत र जनशक्ति। हजारौँ सहकारीको नियमनको लागि पर्याप्त बजेट, दक्ष जनशक्ति र तालिम बिना सम्भवै छैन। लाग्छ अहिले यस्तो कुराहरू धेरै खर्चिलो भयो कि, त्यो होइन, यो खर्च होइन, भविष्यको झन् ठुलो सङ्कट रोक्नको लागि हाल गर्न खोजिएको लगानी सम्झेर त्यसमा हामीले खर्च गर्नुपर्छ। त्यस्तै हामी अपेक्षा राख्छौँ मन्त्रालय मार्फत अन्तर सरकारी समन्वयको पनि अपेक्षा राख्छौँ। सङ्घ, प्रदेश, स्थानीय तहबीचमा स्पष्ट भूमिका मन्त्रालयले त्यो खालको चाहिँ कोअर्डिनेट गरिदिनु भयो भने हामी त्यहाँ पुग्न सक्छौँ, तल्लो ग्रासरुट लेभल पुग्न सक्छौँ। हामीले नभएदेखि ललितपुरको यहाँ एउटा चाहिँ भवन बनाएर कार्यालय खोलेर हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यसको लागि त्यो गर्न खोजेँ मैले। अर्को चौथो रिक्वेस्ट चाहिँ हाम्रो भनेको सहकारी पीडितको रकम फिर्ता गर्न चक्रिय कोषमा जुन कन्सेप्ट ल्याएका चाहिँ थियौँ, बजेटमा हामीले जुन खालको अपेक्षा राखेका चाहिँ थियौँ, त्यो चक्रिय कोषमा प्राधिकरणले प्रस्ताव गरेको सरहरूले हामी बसेर छलफल गरेर एउटा मोटामोटी एउटा टेन्टेटिभ एमाउन्ट बिउ पुँजीको रूपमा राख्नुपर्छ भनेर भनेका चाहिँ थियौँ। त्यो बिउ पुँजीको रूपमा राख्न सकियो भने समस्याग्रस्त सहकारीहरूका बचतकर्ताहरूलाई केही राहत दिन सक्छौँ र पछि त्यसलाई रिकभर गर्ने, शोधभर्ना गर्ने काममा हामी ल्याउन सक्छौँ भन्ने हाम्रो अपेक्षा थियो। मैले चारवटा अपेक्षा मन्त्रालयसँग राखेँ।
निर्देशन सहितको मन्तव्यका लागि नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका श्रीमान सचिव मदन भजुर सरलाई देशमा आमन्त्रण गर्दछु।
आगामी दिनहरूमा यसले निरन्तरता लिने नै छ र आगामी दिनहरूको यस्तो वार्षिक उत्सव कार्यक्रम यस वर्षको भन्दा पनि अझ एकदम भव्य व्यापक चाहिँ उपस्थितिका साथ यो प्राधिकरणले वार्षिक उत्सव कार्यक्रम मनाउन चाहिँ सकोस्, म उहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु। र आजको यस कार्यक्रम मार्फत धेरै विषयहरू मलाई पनि जानकारी चाहिँ हुन आयो, मलाई आफूलाई पनि अलिकति कन्फिडेन्स चाहिँ बढेको महसुस पनि भयो। अब यो सहकारी नियमन प्राधिकरण भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा नियमन र सुपरिवेक्षण विभाग भनौँ उहाँले, त्यो विभागले गर्ने काम चाहिँ यो नियमन प्राधिकरणले गर्नुपर्ने चाहिँ होला मेरो अनुमान, होइन। फेरि नेपाल राष्ट्र ब्याङ्कको काम त धेरै हुन्छ, त्यसमध्ये एउटा काम चाहिँ नियमन र सुपरिवेक्षण हो। तर यो सहकारी नियमन प्राधिकरणको काम चाहिँ त्यो एउटा राष्ट्र ब्याङ्कको विभागले चाहिँ गरेको काम चाहिँ यो प्राधिकरणले सहकारी क्षेत्रको लागि गर्नुपर्ने जस्तो लाग्छ। त्यसकारण यो प्राधिकरण एकदम सशक्त हुनुपर्छ, सक्षम हुनुपर्छ, यहाँको जनशक्तिहरू चाहिँ फुलफिल हुनुपर्छ, कर्मचारीहरू उत्प्रेरित हुनुपर्छ र यो संस्थामा आबद्ध हुन पाउँदाखेरि सबै गर्व गर्ने एउटा आकर्षणको बिन्दु चाहिँ कर्मचारीहरूमा पनि यो प्राधिकरण चाहिँ हुनुपर्छ, जसरी राष्ट्र ब्याङ्कमा छ।
त्यो प्राधिकरणलाई त्यस्तो किसिमको हामीले परिकल्पना चाहिँ गरेर अगाडि बढाउन हामी सबै लागौँ र त्यो त्यस्तै सक्षम चाहिँ संस्था हुनु पर्यो नि। एउटा ब्याङ्क हो, ब्याङ्क राष्ट्र ब्याङ्कसँग अरू वाणिज्य ब्याङ्कहरू कति उनीहरू सतर्क हुन्छ, मागेका विवरणहरू कति चाहिँ उनीहरूले चाहिँ समयमा चाहिँ बुझाउने, एउटा सम्मान गर्ने चाहिँ गरेर आफ्नो ब्याङ्कहरू सञ्चालन गरिरहेको हुन्छ। त्यस्तै सहकारी संस्थाहरूले पनि यो सहकारी नियमन प्राधिकरणसँग चाहिँ कमसेकम डर हुन पर्यो, मागेका विवरणहरू चाहिँ समयमा बुझाउन पर्यो। अब प्राधिकरणले चाहिँ कति दिनदेखि चाहिँ सूचनाहरू जारी गरिरहेको छ, अहिले पनि दर्ता हुन चाहिँ आएका छैनन्। हेर्नुहोस्, हामी 20-21 हजार चाहिँ बचत तथा ऋणको चाहिँ यो कारोबार गर्ने संस्थाहरू छौँ भन्छौँ होइन, तर यसमा 200-300लाई पनि अहिलेसम्म चाहिँ प्रमाणपत्र दिन सकेका छैनौँ। भनेपछि यो काम फास्ट गतिमा हुन पर्यो र यसको सहयोग चाहिँ हाम्रो अभियान सङ्घ महासङ्घ जुन सहकारी चाहिँ संस्थाहरूले, सङ्घहरूले, महासङ्घहरूले एकदम सहयोग गर्नु पर्यो। आफ्नो आफ्नो कार्यक्रममा चाहिँ दर्ता हुनको लागि चाहिँ उहाँहरूले चाहिँ मोटिभेट गर्नु पर्यो। किनभने यो चाहिँ अब यहाँहरूको सहयोग बिना यो संस्था चाहिँ सफल हुनै सक्दैन र सबै सहकारीहरूकै यो भविष्यको लागि चाहिँ यो संस्था चाहिँ जन्मिएको हो। र बिग्रिने त पहिला विभिन्न कारणले गर्दाखेरि बिग्रियो, प्रभावकारी सुपरभिजन भएन, नियमन भएन होइन। अरू ब्याङ्क र वित्तीय अरू चाहिँ वाणिज्य ब्याङ्कबाट आउने किन डुबेको भनेपछि कडा नियमन सुरुदेखि हुँदै गयो, यो किन डुब्यो भन्दाखेरि नियमन चाहिँ प्रभावकारी हुन सकेन। त्यस कारण अब चाहिँ त्यो डुब्न दिने स्थिति आउन भएन। यसको लागि प्राधिकरणले आवश्यक पर्ने संस्था त स्थापना भयो, अहिले पनि आवश्यक चाहिँ कानुनहरू बनाउने, मापदण्डहरू बनाउने, कार्यविधिहरू बनाउने, निर्देशिकाहरू बनाउने काम अझ बाँकी छ। यो बनाउने कामहरू चाहिँ एकदम स्तरीय होइन, नेपाल राष्ट्र ब्याङ्कको जस्तै यस्ता मापदण्डहरू, कार्यविधिहरू, निर्देशिकाहरू चाहिँ बनाउन पर्यो। यो बनाउन ढिला गर्नु भएन। पहिला त बनाएर कम्प्लिट गर्नु पर्यो, अनि त्यसपछि फेरि अनुगमन गर्नु पर्यो, निर्देशनहरू जारी गर्नु पर्यो। त्यो निर्देशन मात्रै जारी गरेर पनि भएन, त्यो दिएको जारी गरेको निर्देशनहरूको कार्यान्वयन भयो कि भएन, कारवाही समेत गर्नु पर्यो। त्यसरी चाहिँ प्राधिकरण चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ स्वनियमन भन्यौँ सहकारीको सिद्धान्त होइन, अब सहकारी स्वायत्त संस्थाहरू स्वनियमनै हुनुपर्छ, तर प्राधिकरणले त्यो स्वनियमन चाहिँ भएको छ कि छैन भनेर त्यो नियमन गर्न चाहिँ प्राधिकरणले चाहिँ पाउनुपर्छ, त्यो गर्नुपर्छ चाहिँ जस्तो मलाई लाग्छ। र सबै ठाउँमा हामीले एकदम स्तरगत सुपरभिजन गर्न सक्दैनौँ होला अहिले प्रविधिको जमानामा होइन, त्यो प्रविधिको उपयोग पनि गर्न सकिन्छ, अब आवश्यक सिस्टमहरू विकास गर्न सकिन्छ, रिस्कको एनालाइसिस गरेर कहाँ चाहिँ अलिक इन्टेन्सिभ सुपरभिजन गऱ्यो भने त्यतातिर ध्यान केन्द्रित गर्न सकिन्छ। त्यसरी चाहिँ सहकारी नियमन प्राधिकरणले काम गर्न आगामी दिनहरूमा अगाडि बढ्नुहोस् म अनुरोध गर्न चाहन्छु। अनि कर्मचारीहरू धेरै यहाँ रिक्त छन् हेर्नुहोस् होइन। अब किन अब यो कृषि के अरे हाम्रो भूमि व्यवस्था सहकारी त गरीब निर्माण मन्त्रालयले यहाँ पठाउनु पर्ने कर्मचारीहरूमा त खासै कमी छैन होइन, हामीले त पठाइराखेका छौँ। तर अरू ब्याङ्क वित्तीय संस्थाहरूबाट पठाउनु पर्ने कर्मचारीहरू चाहिँ ठुलो सङ्ख्यामा यहाँ रिक्त छ होइन, त्यसले गर्दा पनि कति लिन सकेका छैन। अब राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गर्नु पऱ्यो, नेपाल ब्याङ्क अरू राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि उपलब्ध हुन सक्छ कि केही समयको लागि होइन, त्यस कारण त्यहाँबाट पनि जनशक्ति अहिले तत्कालको लागि आपूर्ति गर्नु पऱ्यो। अब त्यसपछि त तुरन्तै हामीले ओएनएम सिकाउन पऱ्यो, आफ्नै कर्मचारीहरू पनि हामी भर्ना गर्न सक्छौँ होइन। त्यसकारण तर हामीले ओएनएम गर्ने आवश्यक नियमावलीहरू बनाउने अनि लोकसेवालाई अनुरोध गर्ने, त्यसको समय चाहिँ अझ पनि लाग्छ। मलाई लाग्छ हामीले छिटो काम गऱ्यौँ भने पनि यो 1-1.5 वर्षमा पनि सकिँदैन। त्यसकारण केही समयको लागि राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क जस्ता चाहिँ संस्थाहरूबाट यहाँ कर्मचारीहरू आपूर्ति हुनुपर्ने चाहिँ म देख्छु। त्यसकारण हाम्रो अध्यक्षज्यू र यो प्राधिकरण परिवारले त्यतातिर पनि हाम्रो सञ्चालक समितिको चाहिँ महानुभावहरूले पनि त्यो जनशक्ति पूर्ति गर्न त्यसरी पनि सकिन्छ, त्यतातिर पनि ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। र यो हामीले चाहिँ ऐन छ अहिले सहकारी 2074 होइन, यो चाहिँ फेरि यसमा त यो प्राधिकरणको कुरो मात्रै छैन, यसमा त सहकारी विभागको कुरोहरू पनि छ, अरू अरू समस्याग्रस्त सहकारी संस्था व्यवस्था समितिको कुराहरू पनि छ। भनेपछि अरू अरू विषयहरू पनि धेरै त्यसमा चाहिँ समेटिया छ। त्यसकारण त्यो ऐनलाई हामीले संशोधन गरेर यो प्राधिकरणलाई हामीले सक्षम बनाउन सक्छौँ भने त्यसलाई संशोधन गर्नु पर्यो। होइन यो त विशिष्ट खालको ऐन चाहिन्छ भनेर भन्ने हो भने त्यसमा पनि छलफल चलाउँ है।
होइन। हामी दुई चारजनाले मात्रै बसेर चाहिँ यसको निष्कर्ष निकाल्न हतार पनि हुन सक्ला, तर एउटा स्पेसलाइज ऐन चाहिन्छ भनेर हामी निष्कर्षमा पुग्छौँ भने त्यो ऐनको ड्राफ्ट गर्न पनि हामी लगाउँ, होइन, लागौँ। र यो एकदम सशक्त र प्रभावकारी संस्था हुनुपर्छ। र मन्त्रालय मात्र त यो ऐन पनि होइन, होइन, विशेष ऐन आइसकेपछि पनि मन्त्रालय मात्र हुने होइन। हामीले त एउटा सम्पर्क मन्त्रालय हो, है, भूमि व्यवस्था सरकार तथा गरीब कल्याण मन्त्रालय। त्यही पनि हामीलाई चाहिँ अब सहकारीको विषयमा अहिले भइरहेको समस्याको कारणले गर्दाखेरि फेरि मन्त्रालयको नामै सहकारी तथा गरिब कल्याण मन्त्रालय भएको कारणले गर्दाखेरि यो संस्थाप्रति चाहिँ मन्त्रालय एकदमै चिन्तित छ। यसलाई कसरी सक्षम सुदृढ बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मन्त्रालय चाहिँ जहिले पनि सहयोग गर्न तयार रहेको बेहोरा पनि म आजको यो चाहिँ कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। अब विभिन्न यो निकायहरूसँग समन्वयलाई पनि अलिकति प्रभावकारी बनाउन पर्यो। अघि पनि यहाँ हाम्रो सहकारी अभियानको तर्फबाट पनि उठाउनु भयो, अलिकति समन्वय भएन कि भन्ने विषयहरू पनि आयो, होइन। सङ्घसँग चाहिँ मन्त्रालयसँग समन्वय गर्नु त भइ नै राखेको छ, त्यसलाई अझ प्रभावकारी बनाउन पर्ला। अब विभिन्न किसिमको सहकारी महासङ्घहरू छ, उहाँहरूसँग सहकारी विभागहरूसँग गर्नुपर्ने समन्वयको कुराहरू, त्यस्तै गरेर प्रदेशका मन्त्रालयहरूसँग गर्नुपर्ने समन्वय, प्रदेशका पनि अब रजिस्ट्रारको कार्यालयहरूसँग गर्नुपर्ने समन्वय, केन्द्रमा राष्ट्र ब्याङ्कसँग, होइन, स्थानीय तहहरूसँग, किनभने धेरै सहकारीहरू त अहिले स्थानीय तहहरूमा छन्, अनि कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र जस्ता संस्थाहरूसँग पनि नियमित संस्थाको समन्वय गरेर आफ्नो काम कारबाहीहरूलाई चाहिँ अगाडि बढाउनु लागि पनि यो प्राधिकरण चाहिँ अब लाग्नुपर्छ। म त्यो सुझाव पनि दिन चाहन्छु। र अब यति भन्दै मैले आजको यस कार्यक्रममा फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
यस नियमन प्राधिकरणका अध्यक्ष तथा आजको कार्यक्रमका श्रद्धेय अध्यक्ष डाक्टर खगराज शर्माज्यूलाई ड्यासमा आमन्त्रण गर्दै।
धेरै धेरै अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यहाँहरूको यो गरिमामय उपस्थितिका लागि म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा आजकै दिनमा एक वर्ष अगाडि सहकारी ऐनलाई संशोधन गरेर जुन एउटा प्राधिकरण स्थापना गरियो र प्राधिकरणले जुन उद्देश्यहरू हासिल गर्नका लागि स्थापना भएको हो, त्यो उद्देश्य स्थापना गर्नका निम्ति आवश्यक पर्ने संरचनागत व्यवस्था सहित नीतिगत कुराका निम्ति जुन पहिलो एउटा समितिका रूपमा रहेर हाम्रो अर्जुन सरको नेतृत्वमा जुन खालको बोर्डले जुन काम गर्यो र त्यसका लागि म धेरै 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 नै एउटा आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज हामीले यस अर्थमा पनि हाम्रा प्राधिकरणका अध्यक्षज्यूहरू दुवै, हाम्रो अर्जुन सर, त्यसपछि कन्टिन्यू निरन्तर त्यसपछिको समयमा हुनुभएका केदार सर र तत्कालीन समयकै हाम्रा चाहिँ प्राधिकरणका सदस्य मदन सर र यो राष्ट्रिय सहकारी विकास बोर्ड तत्कालीन यो खारेज भए पनि यसमा कार्यकारी भूमिकामा रहनुभएका तत्कालीन राष्ट्रिय सहकारी विकास बोर्डका सदस्यज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका हौँ। यो एउटा संस्थागत सम्मान र सम्झनाको विषय पनि हो। हामीले खास धेरै कुरा गर्न नसके पनि सामान्य एउटा प्रमाणपत्र दिएका छौँ। र यसका अलावा हामीले यो स्मारिकाको चिनो हाम्रो वार्षिकोत्सवको चिनो होस् भनेर एउटा स्मारिका प्रकाशन गर्ने जमर्को गऱ्यौँ। तथापि अलिकति हतारमा भएको लेखकहरूलाई धेरै समय पनि दिन नसकिएको र धेरै लेख्न सक्ने लेखकहरूलाई समेट्न पनि नसकेको कारणले हामी केही लेखकहरूको लेख प्रकाशित गरेर हामीले एउटा स्मारिका प्रकाशन गरेका छौँ। त्यसमा धेरै कुराहरू सुधार्न पर्ने पक्षहरू छन् र हुँदाहुँदै पनि जे जति मेहनत गरेर लेखकहरूले छोटो समयमा लेख उपलब्ध गराउनु सम्पूर्ण लेखकहरूप्रति र यो काममा लाग्ने प्राधिकरणका कर्मचारी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। खास गरिकन धेरै हाम्रा पूर्ववक्ताज्यूहरूले भनिसक्नुभएको छ, प्राधिकरणकै विषयमा त हाम्रो कार्यकारी निर्देशकले शुभकामनाको सन्दर्भमा र अझ धेरै महत्त्वपूर्ण स्थापना कालदेखि नै रहनुभएका राष्ट्रिय सहकारी नियमन प्राधिकरणका सदस्य आदरणीय गुरु प्रसाद पौडेलज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यस अर्थमा मैले धेरै राख्नुपर्ने विषयवस्तु छैन। तथापि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहँदा प्राधिकरणले गरिरहेका विषयवस्तुहरूलाई हामीले संक्षिप्त रूपमा हेर्दा आवश्यक नियामकीय विषयवस्तुहरू, नियामकीय मापदण्डसँग जोडिएका र खास गरी अहिले हामीसँग बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था कति छन् त भनेर हामीहरू एकिन तथ्याङ्क पनि नभइरहेको सन्दर्भ र अर्कोतर्फ हामीलाई सहकारी ऐनले नै सहकारीहरूलाई यो ऐनको दफा कार्यान्वयन भएको एक वर्षभित्रमा दर्ता अभिलेखीकृत गर्नलाई निर्दिष्ट गरेको बमोजिम पनि हामीले एउटा विद्युतीय प्रणाली मार्फत देशैभरिका बचत ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई दर्ता अभिलेखीकरण गर्ने परियोजनाका निम्ति मापदण्ड जारी गर्नुका साथै हामीले सफ्टवेयर प्रणालीमा आबद्धताको प्रक्रिया पनि चलेको छ। स्वाभाविक रूपमा अघि पूर्ववक्ताज्यूहरूले भनिसक्नुभएको छ। अहिले आजकै मितिसम्मको कुरा गर्ने हो भने करिब 5350 सहकारीहरू दर्ता प्रविष्टिको क्रममा रहेको तथ्याङ्क छ। यसमध्ये 3160ले प्रारम्भिक प्रविष्टि मात्रै गरेका छन्, उनीहरूले पूर्ण प्रविष्टि गरेर गरिसकेको अवस्था छैन भने करिब 671 सहकारीहरू प्रवेश गरिसकिएको छ र 671 मध्ये 320वटाको कागज नपुगेर उनीहरूले सब्मिट गर्नुपर्ने चिजहरू नपुगेर फेरि उनीहरूलाई त्यो मागेर फर्काइएको छ भने 262वटाको प्रमाणपत्र जारी गरिएको छ। आजको हामीले हेर्दा अहिले करिब 32,965 सहकारी भएको सन्दर्भमा बचत ऋणको मुख्य कारोबार गर्ने हिसाबले हेर्दा 20-25 हजार सहकारी होला भन्ने हाम्रो एउटा आकलन हो। त्यसमा पनि केही सहकारीहरू राम्ररी नचलेका वा बन्द अवस्थामा भए पनि 15देखि 18 हजार सहकारीहरू प्राधिकरणको यो नियामकीय दायराभित्र आउनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो आकलन गरेका छौँ। त्यस कारण त्यो अपेक्षा छ हामीले एक महिनाको अवधि केही दिन अगाडि थपेर फेरि हामीले त्यो अभिलेखीकरण प्रक्रियालाई सार्वजनिक सूचनासहित अगाडि बढेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। यसका अलावा वास्तवमा धेरै गुनासो उठिरहेको विषय के हो भने नियामकीय मापदण्डहरू, नियामकीय निर्देशनहरू धेरै भए, धेरै निकायले जारी गरे। यस विषयमा एउटा प्राधिकरण एउटा रेगुलेटरी एजेन्सी भएको हिसाबले यसले पनि समन्वयात्मक भूमिका निर्वाह गरेर यसलाई एकरूपता कायम गर्नुपर्छ भन्ने हिसाबले पनि एउटा हामी देशभरिका खास गरी सातवटै प्रदेशका रजिस्ट्रार र हामीले सबैलाई एकैचोटि आमन्त्रण गर्न नसके पनि महानगरपालिकाका दर्ता अधिकारीहरू, सहकारीसँग सम्बद्ध मन्त्रालय र हाम्रा केन्द्रीय निकायका सहकारीसँग सम्बद्ध सबै महानुभावहरूलाई हामीले आमन्त्रण गरेर एउटा समन्वयात्मक गोष्ठी र आगामी दिनमा हामीले दर्ता हामीसँग जोडिएका जति पनि सहकारीसँग जोडिएका निर्देशन मापदण्डहरू जारी गर्ने समयमा सहकारी संस्थाहरूलाई जारी गर्दा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको हकमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत जारी गर्ने हिसाबले जानुपर्छ र यहाँहरूका केही समस्याहरू छन्, यहाँहरूलाई लागेका कुरा छन् भने पनि प्राधिकरणलाई यहाँले सुझाव सूचनाका रूपमा दिनुहोस् र त्यसलाई हामी एकीकृत गरेर एउटा निश्चित समय अवधिमा कुन कुन उद्देश्यसँग जोडिएका छन् त्यसलाई हामी एकत्रित रूपमा जारी गर्ने अभ्यास गर्नुपर्छ भनेर भनेका छौँ।